नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्क मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी अहिले संसदमा देखिएको उपसभामुखको राजीनामाको माग पछाडिको राजनीतिक तरङ्ग, काङ्ग्रेस एमाले जुन सत्ता समीकरणबाट राजनीतिमा अगाडि बढ्न खोजिरहेका छन्, विपक्षीहरूले गरिरहेको प्रतिरोध र त्यसको सन्देश र आगामी रणनीति, त्यसैगरी नेकपा एमाले र माओवादी बीच पछिल्लो पटक देखिएको अलि कटुताको राजनीतिको प्रसङ्गलाई पनि हामी यो आजको सवालमा जोड्नेछौँ। आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय सदस्य रविन्द्र अधिकारी। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मैले प्रसङ्ग सुरुमै अलिकति कोट्याएँ। अहिले संसदमा तपाईहरूले उपसभामुखले राजीनामा दिनुपर्छ नभए हटाउँछौँ भन्ने तहको जुन प्रसङ्ग प्रवेश गराउनु भयो, त्यस पछाडि राजनीतिक तरङ्गित छ। यो बेला किन तपाईहरूले उपसभामुखको राजीनामालाई केन्द्रमा राखेर संसद तताउनु भयो?
यसो हेर्नुहोस्, यसमा कुरा के हो भन्नुहुन्छ भने उपसभामुखज्यूले जुन पदीय गरिमालाई कायम गरेर जानुपर्ने हुन्थ्यो त्यसमा केही त्रुटि रह्यो, ब्लन्डर भयो भन्ने कुरा चाहिँ आम रूपमा महसुस भइरहेकै विषय हो। र यसमा तपाईँको चाहिँ उहाँलाई कुनै एजेन्डा, यही एजेन्डा बनाएर हटाउने भन्दा पनि यो विषयलाई अलि बढी सनसनीपूर्ण बनाउने काम स्वयं रासोपाका साथीहरू र नेकपा माओवादी केन्द्रका साथीहरूले गर्नुभयो। अब प्रसङ्ग कहाँ छ भन्नुहुन्छ भने त्यस्तो संवेदनशील ठाउँमा जिम्मेवारी लिएर बस्नुभएको उपसभामुखज्यू जस्तो व्यक्तित्वले कुनै कूटनीतिक क्षेत्रमा आफूसँग बेसरोकारित व्यक्तिहरूलाई सिफारिस गर्नु, भिजा देऊ भनेर सिफारिस गर्नु आफैमा पनि नैतिक हिसाबले मिल्ने कुरा थिएन, पदीय जिम्मेवारीको हिसाबले त झन् मिल्ने कुरै थिएन। यो विषयलाई सामान्य रूपमा हेर्ने हो भने सामान्य रूपमा हेर्दा पनि भयो, तर जुन उचाइमा उहाँ हुनुहुन्छ यो उचाइले उहाँलाई यो गर्ने अनुमति दिँदैन। यो आफैमा नैतिक प्रश्न हो।
तर त्यो विषय भिसाभन्दा पनि अन्तर्वार्ताका लागि मात्रै मैले उहाँहरूका लागि सिफारिस दिएको हुँ। त्यो सिफारिस पनि मैले केमा हस्ताक्षर हुन्छ थाहा नपाइकन विश्वासका आधारमा दिएँ, त्यो मेरो गल्ती भयो भनेर उहाँले एउटा भनिसक्नु भएको छ। अर्को यो 19 महिना अगाडिको घटना हो र असारमा घटनाक्रमहरू सार्वजनिक भएको थियो। तर अहिले तपाईँहरू संसदमा उहाँलाई हटाउने गरी राजीनामा माग्दै हुनुहुन्छ, राजीनामा दिएन भने हटाउने प्रक्रिया तपाईँहरूले सुरु गरिसक्नु भएको छ। किन अहिले आएर नेकपा एमाले यो मुद्दामा अगाडि बढ्यो भन्ने प्रश्न त हुन्छ नि।
होइन, यो जब जति बेला नोटिसमा आउँछ नि चिज, त्यसपछि यसका प्रक्रियाहरू, अनुसन्धानका क्रियाकलापहरू सबै अगाडि बढ्ने कुरा हो, एउटा कुरा। दोस्रो कुरा, ल मानौ एकछिनलाई चिज नेपथ्यमै रहेछ, उजागर भएको रहन्छ भने नेपथ्यभित्र रहँदा अथवा सार्वजनिक मिडियामा नआउँदा यस्ता कुराहरू गर्न मिल्ने त व्यक्तिको मोरल कुरासँग यो कुरा रिलेटेड छैन। उहाँ त एउटा सामान्य नागरिक मात्रै पनि होइन, देशको संवेदनशील ठाउँको नेतृत्व गरिरहनु भएको छ। यस्तो बेलामा उहाँले आफैमा त्यो कुरालाई विचार गर्नु पर्थ्यो, नम्बर एक। दोस्रो कुरा, कानुनले, जिम्मेवारीले अज्ञानतालाई बुझ्दैन। हेर्नुहोस्, किनभने त्यो ठाउँ भनेको उहाँले आफूलाई केही कुरा जानकारी थिएन भने उहाँको टिम होला, उहाँका केही विज्ञ विशेषज्ञ साथीहरू होलान्, ती सबैसँग उहाँले चाहिँ छलफल सरोकार गर्नुपर्छ।
तर यो गम्भीर विषय हो भन्ने कुरामा दुई मत छैन, सबैले भन्नुभएको छ गम्भीर विषय पनि हो। जुन पदमा रहेर उहाँले जुन तहको सिफारिस गर्नुभयो असम्बन्धित व्यक्तिहरूलाई, त्यो गम्भीर विषय हो। तर त्यतिखेरै फौजदारी कसुरमा उहाँमाथि तपाईँहरूले कारवाही प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर भनेको भए, संसदमा बोलेको भए, राजनीतिक हिसाबले तपाईँहरूले मुद्दा बनाएको भए, सभामुख सहितको छलफल एमाले सभामुखको उपसभामुखको विषयलाई लिएर गर्यो भनेको भए एमाले त्यो मुद्दामा हिजो पनि थियो भन्ने हुन्थ्यो। तर अहिले तपाईँहरू अकस्मात, हिजो तपाईँहरू रासोपासम्म सहकार्यमा हुनुहुन्थ्यो, अहिले तपाईँहरू सत्ताको नेतृत्वमा हुनुहुन्छ र अकस्मात एमाले संवैधानिक परिषदको अङ्कगणितलाई जोडेर मात्रै यो विषय ल्यायो भनेर भनिँदैछ।
होइन, अब यो कुरालाई त अब कसरी तपाईँको चाहिँ स्टन्टबाजीमा लाने भन्ने कुरा त अर्को पाटो होला।
तर म के देख्छु भने कुनै पनि विषय लोकतन्त्रमा उठ्छ, उठ्नुपर्छ। त्रुटि भएका छन् भने त्यसको आलोचना हुनुपर्छ, राम्रो भएको छ भने त्यसको तपाईँको चाहिँ रचनात्मक तपाईँको चाहिँ अभिव्यक्तिहरू आउनुपर्छ।
त्यो सामान्य हो, उठ्नै पर्छ संसदमा।
रासोपा त्यति धेरै उत्तेजित हुनुपर्ने म आवश्यकता देख्दिनँ। उहाँबाट त्रुटि भएकै छ। त्रुटि भएको कुरालाई तपाईँले नैतिक जिम्मेवारी लिएर मार्ग प्रशस्त गर्नुहोस् भनेर भन्ने कुरा आफैमा गैर लोकतान्त्रिक कुरा होइन। यो बिल्कुलै लोकतान्त्रिक कुरा हो। त उहाँको हकमा मात्रै लागू भएको कुरो पनि होइन, लागू हुने कुरा पनि होइन। हामीले हेरेका छौँ नि त, कसैलाई कुनै अभियोग लाग्ने बित्तिकै उहाँले पदबाट, उहाँभन्दा ठुलो जिम्मेवारी लिएका साथीहरूले पनि पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभएको छ। त उहाँलाई जब प्रश्न उठ्छ, प्रश्न उठेपछि त्यसको जवाबदेहिता हुन्छ, त्यसका नैतिक प्रश्नहरू उठ्छन्, जिम्मेवारीका कुराहरू उठ्छन्, होइन? यसलाई तपाईँको चाहिँ स्वयं उहाँले र रासोपाले वा प्रतिपक्षी दलहरूले स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
त्यसो भए नेकपा एमाले संसदीय मर्यादा, आचरण र जुन संस्कार बसाउनका निम्ति मुद्दा उठाइरहेको छ भन्ने तपाईँहरूको दाबी हो।
होइन, हेर्नु न, हामीले त
तर नेपालको राजनीतिमा त्यो कारणले हो भन्ने आधार त कहीँ पनि दिन सकिने, ढुक्क भन्न सकिने अवस्था त छैन।
होइन, म के देख्छु भने जस्तो गोकुल बास्कोटाजी मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अभियोग लगाइयो।
हो,
उहाँले तुरुन्तै एक घन्टाभित्र बाहिर भएको मान्छे आएर रिजाइनेसन गर्नुभयो। हामीसँग छन् नि त अभ्यासहरू। स्वयं हामीले पञ्चायतकाल, शेरबहादुर तामाङको कुरा हो, स्वयं पञ्चायतकालमा पनि एक खालका अभ्यासहरू त थिए नि त, नैतिक जिम्मेवारी लिने र त्यो दायित्वलाई बोध गर्ने।
शेरबहादुर तामाङ हुनुहुन्छ तपाईँ।
हाम्रा अरू छिमेकी मुलुकहरूमा पनि हेरौँ, कुनै जिम्मेदारीमा रहँदा त्रुटि भयो भने, यो वा त्यो कारणले भयो भने त्यसको नैतिक जिम्मेवारी लिएर मार्ग प्रशस्त गर्ने परम्पराहरू छन्। आम रूपमा भन्नुपर्दाखेरिमा लोकतान्त्रिक प्रक्रियामा यी कुराहरू स्वाभाविक हुन् भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्छ। उहाँले रिजाइनेसन दिँदैमा वा मार्ग प्रशस्त गर्दैमा लोकतन्त्र कमजोर हुने होइन। लोकतन्त्रमा त एउटा मूल्य स्थापित हुन्छ नि। त्रुटि गर्ने चाहे साना हुन् चाहे ठुला हुन्, तिनीहरूले जिम्मेदारी लिनुपर्छ र उत्तरदायित्व बोध गर्नुपर्छ भन्ने कुराको म्यासेज दिने कि नदिने प्रश्न यहाँ।
तर संसदमा प्रश्न धेरै धेरै मान्छेहरूमाथि उठेको छ। संसदमा ठुल्ठुला काण्डहरूसँग जोडेर ठुलै नेताहरूको नाम पनि जोडेको छ। कतिपयले हामीसँग प्रमाण छ भनेर पनि संसदमै भन्नुहुन्छ। ती मान्छेमाथि त तपाईँहरूले प्रश्न उठाउनु भएको छैन,
होइन, यस्तो हो नि, तपाईँको चाहिँ कुनै कुरा उठ्ने भन्नेको त एउटा आधार त होला नि त, उद्गमको कारण त होला नि। सभामुख उपसभामुखज्यूको उद्गमको कारण छ, आधारहरू छन्, तर सबैका ती प्रमाणहरू छन्, ती सबै अरूका आधारहरू छैनन्।
प्रमाणहरू छ।
कुनै पनि आधारमा जतिसुकै ठुलो नेता भए पनि यदि त्यसको आधार छ, कारण छ भने राज्य गम्भीर हुनुपर्छ, संसद गम्भीर हुनुपर्छ, हामी गम्भीर हुनुपर्छ। तपाईँहरू जस्ता सार्वजनिक मिडिया मार्फत तपाईँको चाहिँ त्यस्ता कुराहरूको उजागर गर्नुपर्छ। यो त सबैको दायित्वको कुरा हो। तर केवल भनिदिँदैमा, केवल यो कुरा यस्तो रहेछ भनेर भनिदिँदैमा बिना प्रमाण राजनीतिक प्रतिशोधका आधारमा गरिने कुराका आधारमा हामी चाहिँ अगाडि बढ्यौँ भने त्यो पूर्वाग्रही राजनीति हुन्छ। तर उपसभामुखज्यूको हकमा होइन, बिल्कुलै होइन।
तर तपाईँहरूले पूर्वाग्रह होइन,
र जे स्टनबाजी गरिँदैछ, जे प्रचार गरिँदैछ, त्यसमा पनि म सत्यता देख्दिनँ।
तर तपाईँहरू अहिले संवैधानिक परिषदमा उपसभामुखकै कारणले तपाईँहरूले चाहेको निर्णय हुने स्थिति छैन। थुप्रै नियुक्तिहरू गर्नुपर्नेछ। केही प्रधान न्यायाधीश सहितको जिम्मेवारीका केही पदहरू संवैधानिक परिषदमा खाली पनि हुँदैछ। अब उपसभामुखलाई तपाईँहरूले हटाउनु भएन भने त तपाईँहरूले चाहेको व्यक्ति त्यहाँ पुर्याउन सकिने स्थिति छैन। त्यसै कारण हो नेकपा एमाले र काङ्ग्रेसले उहाँलाई त्यो एउटा विषय आइपुग्यो, त्यो विषयलाई पक्रेर हटाउन खोजेको हो। यो राजनीति हो, संसदीय मर्यादा मूल्य मान्यतामा जानका निम्ति होइन भन्ने तपाईँहरूमाथि त आरोप छ।
होइन, आरोप लगाउने कुरा एक ठाउँमा होला। अब उहाँमा त्यस्तो खालको त्रुटिपूर्ण काम उहाँले नगर्नुको भएको भए यो आधारमा जाने कुरै हुँदैन थियो, एउटा। दोस्रो कुरा, अहिले सरकारको तपाईँको चाहिँ मैले फोकस केन्द्रबिन्दु कहाँ देख्छु भने कसरी सुशासनलाई अगाडि बढाउने, कसरी तपाईँको चाहिँ राष्ट्रलाई एउटा समृद्ध राष्ट्रको मार्गमा अगाडि बढाउने र जनतालाई डेलिभरी दिने भन्ने कुरामा मैले फोकस भएको देख्छु।
भने सुशासनकै एउटा पाटो हो त्यो उपसभामुखमाथिको।
प्रधानमन्त्रीज्यूसँगको हामीहरूको भेटघाटमा पनि उहाँ यो विषयमा धेरै मात्रामा चिन्तित भएको देखिन्छ। अब भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन, तर म के देख्छु भने जब प्रश्न उठ्छ र प्रश्नका पछाडि आधार हुन्छ त आधार भइसकेपछि सार्वजनिक त्यत्रो महत्त्वको ठाउँमा रहनुभएको जो कोही व्यक्तिले पनि आफ्नो चाहिँ विषयमा सोच्नु उपयुक्त हुन्छ, मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ।
अब उहाँले सोच्नु भएन, मार्ग प्रशस्त गर्नु भएन, रासोपाले निर्णय गरिसकेका छ उपसभामुखले राजीनामा दिनुहुन्न भनेर हिजो मात्रै। तपाईँहरू 2/3 1/4 सांसदहरूको हस्ताक्षरका लागि अभियानमै हुनुहुन्छ, अन्तिम चरणतिर हुनुहुन्छ भनेर सुनिँदैछ। तपाईँहरूलाई पुग्ने प्रष्ट समर्थनका हिसाबले पुग्छ, तर तपाईँहरूको दुईटा पार्टीका हिसाबले पुग्दैन। अब तपाईँहरू उहाँलाई राजीनामा दिनु भएन भने जसरी पनि 1/4 पुर्याएर हटाउने नै हो।
हेर्नुहोस्, त्यो रूपमा चिज पुगिसक्यो जस्तो मलाई लाग्दैन। आज बिहान मात्रै मैले हाम्रो प्रमुख सचेतकज्यूको केही कुराहरू पनि सुनेको थिएँ होइन। यसलाई नैतिक हिसाबले आफैले रियलाइजेसन गरेर गर्ने कुरा सबभन्दा उत्तम बाटो हो।
त्यो भएन ल, तपाईँहरूको चाहना अनुसार भएन।
त्यो मान्नुहोस्, त्यो भएन भने र त्यसपछिका रियाक्सनहरू कसरी आउँछन् भन्ने कुरालाई हेरेर पार्टीको संसदीय दलले आम रूपमा सत्ता समीकरणमा रहेका राजनीतिक शक्तिहरूको बीचमा एक खालको अन्डरस्ट्यान्डिङ हुन्छ, त्यसपछि अगाडि जान्छ जस्तो मलाई लाग्छ।
अब यो विषय सरकारको होइन, संसदको विषय हो।
बिल्कुलै संसदको विषय
संसदले जे गर्छ संसदले निर्णय गर्छ।
गर्छ। संवैधानिक संसदका प्रक्रियाहरू हुन्छन् र त्यो प्रक्रिया लोकतान्त्रिक प्रक्रिया हुन्छ।
182 तपाईँहरूकोमा अहिले 102 जना सभामुख र तपाईँहरूको एकजना नेतालाई छोड्ने हो भने 180 छ, चाहिन्छ तपाईँहरूलाई 184। 184मा जनमत जसपाहरूले समर्थन गर्दा पुगी पनि हाल्छ, तर उहाँहरू यसको असन्तुष्टि जनाइरहनु भएको छ। यो राजनीतिक रूपमा पूर्वाग्रह हिसाबले आयो, हाम्रो समर्थन छैन भनेर सीके राउतले त सार्वजनिक बोलिसक्नु भएको छ।
होइन, यसमा दुईटा कुरा छन्। हेर्नुहोस्, कुरा के हो भने सत्ता समीकरणका राजनीतिक दलहरूको बीचमा एउटै दृष्टिकोण नभइकन यो विषय अगाडि बढ्दैन,
हुन्छ भन्नेमा तपाईँ विश्वास।
बढ्नु पनि हुँदैन। जहाँसम्म तपाईँले सत्तारूढ दलका घटकका नेता अरू नेताहरूको कुरा गर्नुभयो, उहाँको अभिव्यक्ति यस्तो आयो अरे भन्ने चाहिँ सुन्नमा आयो, तर स्वयं उहाँको प्रमुख सचेतकले फेरि अर्को कुरा भन्नुभयो भन्ने पनि कुरा आइरहेको छ होइन। तर जे होस्, यो एउटा आम रूपमा सत्ता समीकरणका दलहरूको बीचको समझदारी नभइकन टुङ्गिने विषय चाहिँ होइन।
अब 30 गतेसम्म बैठक स्थगित भएको छ। 30 गतेसम्म तपाईँहरू प्रतीक्षा गर्नुहुन्छ, उहाँले मार्ग प्रशस्त गर्नुहुन्छ कि हुन्न भन्ने कुरा त्यस पछाडि प्रक्रियामा जान्छ।
बिल्कुलै त्यो राजनीतिक समीकरणका राजनीतिक दलहरूको बीचको सहमतिका आधारमा अगाडि बढ्छ।
उपसभामुखको विषयमा यति नै छलफल गरौँ। तपाईँहरू सँगसँगै संसदमा पछिल्लो पटक बाहिर पनि संसदभित्र पनि नेकपा माओवादी र नेकपा एमाले, जुन हिजो तपाईँहरू एउटै पार्टी बन्नुभयो, काँध जोड्नुभयो, सँगसँगै हिँड्नुभयो, अब मरे पनि सँगै बाँचे पनि सँगै भनेर बाचा कसम खानुभयो, पछि एउटा प्रक्रियाले तपाईँहरू छुट्टिनुभयो, पछि सत्ता सहकार्यमा तपाईँहरू फेरि पनि जोडिनुभयो, अब हामी फेरि सँगै जान्छौँ, पार्टी एकताको सम्भावना पनि छ भनेर फेरि भन्न थाल्नुभयो। अहिले त तपाईँहरू पानी बाराबार दुश्मन, एक्लै अर्कालाई देख्न नसक्ने गरीको आरोप प्रत्यारोपमा उत्रिनुभयो। किन तपाईँहरू र माओवादी बीचको यति धेरै कटुता फेरि सुरु भयो?
अब हेर्नुहोस्, कुरा के हुन्छ भने हिजोसँगै हिँडेको पनि हो, एउटै पार्टी बनाएर हिँडेको पनि सत्य कुरा हो, सहकार्य संसदमा पनि गरेकै हो, समीकरणहरू विभिन्न किसिमका पनि भएकै हुन्। यो एउटा हाम्रो बीचको नाङ्गो इतिहास यथार्थता हो, विगत हो। तर कुरा के हुन्छ भन्नुहुन्छ भने लोकतान्त्रिक प्रक्रियाभित्र रहँदा केही तपाईँको चाहिँ सैद्धान्तिक मूल्य र मान्यताहरूभित्र रहेर गर्नुपर्छ भन्ने लाग्छ। र लोकतान्त्रिक अभ्यासभित्र जाँदा हाम्रो संसदमा, हाम्रो प्र्याक्टिसमा जे हामीले देख्यौँ त्यसले लोकतान्त्रिक प्रणालीलाई शोभा दिएन। कहिले उहाँहरू कङ्ग्रेससँग मिल्नुहुन्छ, त्यसको औचित्यता पुष्टि गर्नुहुन्छ, फेरि एमालेसँग मिल्नुहुन्छ, त्यसको औचित्यता पुष्टि गर्न खोज्नुहुन्छ, फेरि कङ्ग्रेससँग जानुहुन्छ, फेरि एमालेसँग आउनुहुन्छ। यो दुई हिसाबले बहुत घातक भयो। एउटा सत्ता राजनीतिको लागि राजनीतिक र वैचारिक रूपमा जुनसुकै कोणमा पनि पुग्न सक्ने, जुनसुकै ध्रुवमा पनि पुग्न सक्ने एउटा स्थिति देखा पर्यो। अर्को, हाम्रो अङ्कगणितलाई हेरेर चरम अवसरवादलाई हाबी बनाउने काम स्वयं माओवादी र त्यसका अध्यक्ष कमरेड प्रचण्डबाट भयो। यो एउटा दुखद पक्ष थियो।
त त्यसमा तपाईँहरूको पनि खेलमा खेलाडी नभए त उहाँले मात्रै गरेर के हुन्थ्यो र?
त्यसमा होइन, मूलत उहाँले जुन अङ्कगणितभित्र रहेर कङ्ग्रेस र एमालेको बीचको दूरीलाई उपयोग गर्नुभयो, त्यसले राजनीतिमा अवसरवाद र वैचारिक रूपमा दक्षिणपन्थताको एउटा चाहिँ पराकाष्ठाको रूपमा उहाँले चाहिँ त्यसलाई
तपाईँहरू पनि त्यत्तिकै दोषी हुनुहुन्छ। त्यो अवसरवादको गोल गोलाने पास त तपाईँहरूले दिनुभयो नि,
देखाउनु भयो। त्यसमा हाम्रा कति कमजोरी रहे त हामीले समीक्षा गर्ने विषय हो। र उहाँहरूको अहिलेको नितान्त निष्कर्ष म के देख्छु भने यो सत्ताबाट हाम्रो बहिर्गमनको मुख्य कारक शक्ति भनेको नेकपा एमाले हो। उसका कारणले गर्दा हामी सत्ताबाट बाहिरियौँ भनेपछि त्यो एउटा सत्ता बहिर्गमनको आक्रोशमा उहाँहरू हुनुहुन्छ र त्यो कारणले गर्दा नेकपा एमाले माथि उहाँहरूले लगातार प्रहार गर्ने कोसिस गर्नुभएको छ।
त्यसैको जवाब हो अहिले।
अब हामी के भन्दैछौँ भने लोकतान्त्रिक प्रणालीभित्र दुईटा राजनीति, ठुला राजनीतिक शक्तिहरू मिल्दाखेरिमा स्थायित्व हुन्छ भने किन हामी अगाडि नबढ्ने? एजेन्डा त हाम्रा छन् नि त। सात बुँदालाई आधार बनाएर अगाडि बढ्ने हो, स्थायित्व दिने हो। स्थायित्व नहुँदाखेरिमा मुलुकमा धेरै खालका जटिलताहरू पैदा भए। लोकतान्त्रिक प्रणालीप्रति नै तपाईँको चाहिँ मानिसहरूले केही न केही रूपमा असन्तुष्टि जाहेर गर्ने स्थिति बन्यो। यो स्थिति नगरौँ र अवसरवादलाई पनि एक हिसाबले हामीले पराजित गर्नुपर्ने देखियो। त्यसो भएको हुनाले अब हामीले सहकार्य गरौँ भन्ने मान्यताका आधारमा दुईटा लोकतान्त्रिक दलहरूको बीचमा भएको सहमति हो, जसलाई नेकपा माओवादी केन्द्रले स्वीकार गर्न सकेन। यो स्वीकार गर्न नसक्नुको कुनै राजनीतिक तपाईँको चाहिँ कारण म देख्दिनँ, सत्ता बहिर्गमनको आक्रोश हो। त्यस कारणले उहाँले बाहिर पनि त्यो भन्नुभएको छ, संसदमा पनि त्यो कुरा बोलिरहनु भएको छ।
तर त्यही आक्रोश उहाँको संसदमा देखिएको सम्बोधनको आक्रोश पछाडि जुन तपाईँहरू पनि त्यसको प्रतिकारमा उत्रिनुभयो, तपाईँहरूले जनयुद्ध भनिरहनुहुन्थ्यो, जनताको सङ्घर्ष अथवा सशस्त्र सङ्घर्षसम्म तपाईँहरूले भन्नुहुन्थ्यो। अहिले धेरै पछाडि त्यो विषय सल्टेर तपाईँहरू सहकारी गरिसके पछाडि फेरि हिंसातिर उत्रिनुभयो। किन त्यो त्यति धेरै माओवादीलाई त्यो ढङ्गले पेचिलो गरी नभने भए हुन्थ्यो जस्तो लागेको छैन कि तपाईँहरू ठिकै ठाउँमा छौँ हामी भन्ने हुनुहुन्छ?
होइन, हेर्नुहोस्, हिजो पार्टी एकता पनि भएकै हो, यथार्थ हो।
हो
पार्टी एकता गर्दाखेरिमा गिभ एन्ड टेकका कुरा भएका, विन विन सिचुएसनमा कुरा भएको, प्रश्न त्यहाँ हो। त्यसलाई हामीले सशस्त्र द्वन्द्व भनेर भन्यौँ।
हो,
तर इतिहास के हो भन्नुहुन्छ भने 17,000 मान्छे कसरी मरे? आन्दोलनमा हिंसा नभइकन 17,000 मान्छे मर्छन्? 5,000 त म जिम्मा लिन्छु भन्नुभयो, हिंसा नभइकन 5,000को जिम्मा लिन तयार हुनुहुन्छ उहाँ? यसकारण
हिंसा त आन्दोलनका क्रममा हिंसा त भयो, माओवादी हिंसा त होइन नि त।
भयो। तर एउटा कुरा के हो भन्नुहुन्छ भने अब त्यसलाई कति कोट्याइरहने त? प्रश्न त्यहाँ हो नि। आज टिआरसी पास भइसक्यो, माओवादी शान्ति प्रक्रियामा आइसक्यो, हिजो हामीले सहकार्य पनि गरौँ, अब भोलि पनि तपाईँको चाहिँ कुनै राष्ट्रिय इस्युहरू आउला भने सहकार्य गर्नु पर्ला, होइन? त्यो विषय अब हामीले इतिहासको जिम्मामा छोडिदिने कि? राजनीतिक वैचारिक हिसाबले हामी बहस गर्छौँ, हाम्रो पार्टीभित्र पनि हामी बहस गर्छौँ, हामीले आफ्ना ओपिनियनहरू राख्छौँ,
तर त्यही कुराले संसद अवरुद्ध भयो हिजो, त्यही शब्दले।
होइन? अब त्यसलाई सभामुखले पनि रुलिङ गरिसक्नुभयो, त्यो कुनै चाहिने गैर संसदीय शब्द होइन भनेर।
असंसदीय शब्द होइन।
त मूलभूत रूपमा कुरा कहाँ हो भन्नुहुन्छ भने त्यो आन्दोलनको समीक्षा हामीले गर्दाखेरिमा रियलिस्टिक अप्रोच के हो भने मान्छे मरेका हुन्, चाहे त्यसलाई तपाईँले सशस्त्र द्वन्द्व भन्नुहोस्, चाहे हिंसात्मक आन्दोलन भन्नुहोस्, तर त्यो आन्दोलन जे भनेर तपाईँले परिभाषित गरे पनि राजनीतिक उद्देश्य प्राप्तिको लागि भएको आन्दोलन थियो। बाटो गलत थियो, हिंसात्मक बाटो थियो, द्वन्द्व बढाउने बाटो थियो, तर त्यसको मकसद चाहिँ राजनीतिक थियो। अब हामीले इतिहासमा व्याख्या गर्ने तरिका यो हो भन्ने लाग्छ मलाई।
त्यो भित्र भएका थुप्रै हत्या, हिंसा, अपराध, बलात्कार ती चाहिँ हिंसासँग जोडिनुपर्छ, त्यसकारण हिंसा हो भन्ने तपाईँहरूको।
होइन, हिंसा त आम रूपमा आन्दोलन हिंसात्मक हुन्छ क्या सशस्त्र द्वन्द्वमा, किन हामी त्यसमा त्यो यथार्थलाई हामी लुकाउने? तर त्यो गैर राजनीतिक हत्याहरू भए हेर्नुहोस्, नभएका होइनन्।
तर संविधानमा जे लेखेको छ तपाईँहरूले सशस्त्र द्वन्द्व त्यही भने भइहाल्थ्यो नि त।
ठिक छ। यहाँ कुरा के हो भन्नुहुन्छ भने माओवादी सांसद, माओवादी पार्टीका नेताहरूले पनि पार्लियामेन्टमा बोलेको म सुन्छु क्या, मैले दुई तिनवटा अरू अन्तर्वार्ताहरूमा पनि भने, बाहिर जे भन्ने हो भन्नुहोस्, तपाईँको पार्टीका आन्तरिक प्रशिक्षण कार्यक्रमहरूमा दस्तावेजहरूमा जे लेख्ने हो लेख्नुहोस्, तर कमसेकम पार्लियामेन्टमा नभनिदिनुहोस्। कुरा त्यति नै हो।
नभनिदिनुहोस् न त।
सारमा कुरा के हो भन्नुहुन्छ भने त्यो आन्दोलनमा व्यक्ति हत्या भयो, गैर राजनीतिक हत्याहरू भए, होइन, मानव अधिकारको व्यापक उल्लङ्घन भयो, मुलुक द्वन्द्वमा फस्यो, धेरै पछाडि हामीहरू धकेलियौँ। त्यसको लङ टर्म असर हाम्रो पर्यो।
तर त्यसले तपाईँहरू बिचको राजनीतिक सद्भाव खलबल्याउँछ, राजनीतिक रूपमा द्वन्द्व बढ्छ भने नभनिदिनुहोस् न त।
होइन, कुरा के हो भन्नुहुन्छ भने राजनीतिमा तपाईँको चाहिँ यथार्थ हामीले विश्लेषण गर्न सकेनौँ, हाम्रो पार्टीभित्र, हाम्रो पार्टी पङ्क्तिभित्र, आम जनतामा हामीले पुर्याउन सकेनौँ भने नि राजनीतिक पार्टीहरूलाई राजनीतिक दृष्टिकोणलाई बुझ्ने कुरामा राजनीतिक दलहरूले जति सम्प्रेषण गर्नु पर्थ्यो कुराहरू त्यो नगरेको ठहरिन्छ क्या। अहिले तपाईँले भन्नुभयो जस्तोलाई एकछिनलाई हामीले चाहिँ नभनौँला, तर इतिहासले इभ्यालुएसन गर्दा भोलिको सन्ततिले त्यसलाई तपाईँको चाहिँ इभ्यालुएसन गर्दा कसरी गर्ने त भन्ने प्रश्न त छ नि त।
जस अब तपाईँहरू माओवादी र तपाईँहरू अबको राजनीतिक यात्रामा एकले अर्कालाई कसरी प्रतिकार गर्ने र एकले अर्कालाई कसरी कमजोर बनाउने रणनीतिमा लाग्नुभयो भन्ने देखिन्छ बाहिरबाट हेर्दा। आन्तरिक रूपमा चाहिँ त्यस्तो हो कि होइन?
यस्तो हो हेर्नुहोस्, अब कुरा के हो भन्नुहुन्छ भने राजनीतिक वैचारिक हिसाबले प्रतिवाद गर्ने कुरा एउटा संस्कार र सभ्यताभित्र रहेर गरिने कुरा, त्यसले हामीलाई एउटा उचाइ दिन्छ। तर गैर राजनीतिक हिसाबले अशिष्ट तरिकाले, अभद्र तरिकाले, असभ्य तरिकाले गरिने आलोचना टिप्पणीहरूले त्यसले कुनै पनि पार्टीको कुनै नेताको राजनीतिक उचाइ बढाउँछ भन्ने म ठान्दिनँ। जस्तो कि कमरेड प्रचण्ड हाम्रो देशको नेता हो, प्रधानमन्त्री हुनुभयो, राजनेता मध्येको एउटा हो उहाँ पनि। तर उहाँका अभिव्यक्तिहरूले अहिले त उहाँले हालसालै दिनुभएका अभिव्यक्तिहरू श्रीलङ्का हुनसक्छ, बङ्गलादेश हुनसक्छ भन्ने जस्ता अभिव्यक्तिहरूले हाम्रा राजनीतिक नेताहरूको उचाइ बढाउँछ भन्ने म ठान्दिनँ। मुलुकभित्र समस्याहरू छन्, समाधान गर्ने कुरा हो। उहाँहरू अहिले प्रमुख प्रतिपक्ष हुनुहुन्छ। रचनात्मक हिसाबले सरकारले यो काम गर्नुपर्छ भनेर एजेन्डाहरू तय गर्नु उपयुक्त हुन्छ। अहिले नै सरकार 50-55 दिन अथवा 2 महिनाको अवधि भयो, हनीमुन पिरियड पनि सकिएको छैन, हैन? हामी सडकमा जान्छौँ, आन्दोलन गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भन्नुको कुनै अर्थ हुँदैन।
100 दिन त कुर्नुहोस् भन्ने कुरा।
कमसेकम लोकतान्त्रिक प्रणालीभित्र हामीले गरेका अभ्यासहरूलाई त सबैले स्वीकार गरौँ न। त्यो भयो भने एउटा सकारात्मक दिशामा राजनीति अगाडि बढ्न सक्छ भन्ने कुरा हो।
अघि तपाईँले यो उपसभामुखको प्रसङ्गमा भन्नुभएको थियो सरकार अहिले सुशासनमा केन्द्रित छ, प्रधानमन्त्री धेरै नै चिन्तित हुनुहुन्छ, हाम्रो छलफलमा पनि उहाँले पटक पटक भन्नुभएको छ भन्नुभयो। तर अब अहिले हामी माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिसँग जोडेर छलफल गरिरहेछौँ। उहाँले संसदमा थुप्रै सुशासनमा आफूले गरेका काम रोकेर जो कुशासनमा संलग्न छन्, भ्रष्टाचारमा संलग्न छन्, उनीहरूलाई जोगाउनका निम्ति यो गठबन्धन हो भनेर केही पुष्टि पनि दिनुभयो र केही तर्क गर्नुभयो। भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु, त्यस पछाडि सुन प्रकरण, यी विषयमा जुन आफूले अग्रसरताका साथ काम गरेका थिए त्यो त्यहीँ रोकिएको छ, अगाडि बढेको छैन, कुनै हालतमा यो सरकारले बढाउँदैन भनेर दाबी पनि गर्नुभयो। त्यसको आधार यो सरकारले केही दियो त अब सुशासनमा बाटोमा जान्छ भनेर?
यस्तो हो हेर्नुहोस्, अब कुरा के हुन्छ भने उहाँको पनि हामीले उहाँको नेतृत्वको सरकारको पर्फर्मेन्स पनि हेरेका छौँ। हेर्नुहोस्, होइन, आफू हुँदाखेरिमा सबै कुरो राम्रो गरे, अरूले गरेनन् भन्ने कुरा पनि त्यो हाइटको नेतृत्वबाट नआउँदाखेरिमा राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
त्यो त सबै राजनीतिक दलले भन्ने नै त्यो राजनीतिक कल्चर जस्तो भइसक्यो।
किनभने अहिलेको सरकारले आफ्नो 7 बुँदे घोषणापत्र समीकरणमा भएका दलहरूले 7 बुँदे घोषणापत्रमा नै सुशासनको कुरालाई बहुत महत्त्वका साथ उठाएको हामी देख्छौँ।
त्यो त तपाईँहरू सबैका घोषणापत्रमै छ नि, सात बुँदेमा भन्नै पर्दैन।
हामीले घोषणापत्रमा पनि छौँ, घोषणापत्रमा पनि छन्, अहिले बनेको समीकरणका घोषणाहरूमा पनि त्यो कुरालाई बुँदागत रूपमा व्याख्या गरिएको छ।
लिखित बोली र व्यवहार फरक फरक पर्नाले त समस्या हो।
हो, यहाँनिर कुरा के हो भन्नुहुन्छ भने हेरौँ न त, अझै त छ त केही दिन, हामीले हेरौँ। सरकारले आफ्नो भनेको कुरालाई अगाडि बढाएन भने प्रमुख प्रतिपक्ष दल लगायत तपाईँहरू जस्ता हामी जस्ताले होइन रचनात्मक सुझावहरू त दिन सक्छौँ नि। एकै दिनमा, एकै छिनमा, एकैचोटि कुनै चिज कायापलट हुने होइन। कमरेड केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विगतलाई हेर्दाखेरिमा इच्छा शक्ति भएको होइन, केही पर्फर्मेन्स दिउँ भनेर लाग्ने दृढ इच्छा शक्ति भएको एउटा नेतृत्वको रूपमा हामीले बुझेका छौँ।
तर उहाँले सपना मात्रै जगाउनुहुन्छ, काम चाहिँ गर्नुहुन्न भन्ने।
अब हेरौँ, होइन काम नभएको भन्ने कुरा पनि होइन।
हामीले के कुरालाई अगाडि बढाउनु हुँदैन, नकारात्मक कुरालाई अगाडि बढाउनु हुँदैन भने मैले सुन्छु केही भइरहेको छैन, खालि चाहिँ नकारात्मक कुराहरू मात्रै सुन्छु, तर केही न केही चिजहरू भएको छ। हेर्नुहोस् मुलुक हो, यही चिजलाई देखिने गरी तपाईँले भन्नुहोस् न, आजको 20 वर्ष लोकतान्त्रिक गणतन्त्र पछाडिका 20 वर्षहरूमा के सोसाइटीमा कुनै चेन्ज भएको छैन?
दिनु पर्यो नि त, देखिनु पर्यो नि त।
कुनै तपाईँको चाहिँ हाम्रो जीवनस्तरमा कुनै परिवर्तन आएको छैन?
त्यो त स्वाभाविक प्रक्रिया अनुसार भयो भन्ने
कुनै होइन, स्वाभाविक यसै हुँदैन नि। राजनीति त मुख्य कुरा होला नि। राजनीति बिग्रियो भने त धेरै चिज बिग्रिने होला नि। जस्तो म फर इक्जाम्पल भन्छु तपाईँलाई, 52 सालदेखि राजनीति बिग्रियो, मुलुक कहाँ फस्यो? द्वन्द्वमा फस्यो, विकासको गतिमा पछाडि फस्यो, गरिबीमा फस्यो, होइन? एक आपसमा तपाईँको चाहिँ मित्रवत र सद्भावमा रहन सकेन। किन रहन सकेन भन्दा राजनीति बिग्रियो। राजनीति बिग्रेपछि 17-17 हजार मान्छेले ज्यान
अहिले पनि के सप्रेछ? सत्ताको खेल हेर्नुहोस्, यो तपाईँहरूको सङ्घीयता पछाडिको 10 वर्ष हिसाब गर्ने हो भने कति मन्त्री भए कति प्रधानमन्त्री भए हिसाब राख्नुभएकै होला।
हो। यही कुरा तपाईँले ठिक पोइन्ट उठाउनु भएको छ। यही अस्थिरताको अब अन्त्य हुनुपर्छ। त्यो अन्त्य गर्ने दायित्व मूलत ठुला राजनीतिक दलहरूको, सबैको हो भन्छु म चाहिँ, तर मूलत ठुला राजनीतिक दलहरूको यस अर्थमा मैले भनिरहेको छु कि उनीहरू धेरै जनमत प्राप्त, जनादेश प्राप्त राजनीतिक दलहरू हुन्। तर यी राजनीतिक दलहरूले मुलुकमा स्थिरता दिनुपर्छ, सुशासन दिनुपर्छ, जनतामा तपाईँको चाहिँ आशा जगाउने काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ, अन्तर्राष्ट्रिय जगतमा मुलुकको चाहिँ शिर ठाडो हुने गरी काम गर्न सक्नुपर्छ। त्यसो भएको हुनाले यो समीकरण त
संविधान संशोधन गरेर तपाईँहरू स्थायित्वतिर जाने, त्यसो भए
होइन, यो समीकरणले पनि केही गर्न सकेन भने अनि अनेक प्रश्नहरूको प्रश्न
तिहार पछाडि फेरि अर्को समीकरण बन्छ भन्ने चर्चा सुरु भइसकेको छ।
होइन। त्यो त हेर्नुहोस्, कुरा के हुन्छ भने नि, कुनै पनि पार्टीको मजबुत बहुमत नहुँदाजेलसम्म यस्ता प्रश्नहरू उठिरहन्छन्। र म के भन्छु भने एउटा पार्टीको तपाईँको चाहिँ बहुमत नहुँदाखेरिमा जहिले पनि यस्तो खालको मिलिजुली संस्कृतिको सरकारमा समस्या रहिरहन्छ। तर म के देख्छु भने अहिले चाहिँ त्यस्तो म देख्दिनँ।
अहिले समय अगावै तपाईँहरूको प्रधानमन्त्री साटासाट गर्ने समय अगावै शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, फेरि एमाले प्रतिपक्षमा रह्यो र बाँकीको सरकार बन्यो भने आश्चर्य मान्नुपर्ने स्थिति हुन्छ कि हुँदैन?
होइन, मैले त्यस्तो स्थिति चाहिँ देख्दिनँ, किनभने कङ्ग्रेस र एमालेको बिचको तपाईँको चाहिँ सहमति कमजोर धरातलमा उभिएको सहमति होइन। किनभने लामो इतिहासद्वारा यी दुईटा राजनीतिक दलहरू धेरै हिसाबले प्रमाणित भएर आइसकेका
तर धेरै गृह कार्य भएको यो सत्ता सहकार्यको गठबन्धन पनि त होइन नि, रातारात बनेको गठबन्धन हो।
होइन। यो त हामीले हेर्दाखेरिमा एक रातमा घोषणा भएको देख्यौँ, तर यसभित्र भएका आन्तरिक गृह कार्यहरू कमजोर धरातलभित्र छैनन्। त्यसो भएको हुनाले म चाहिँ त्यो अहिले तत्काल यसमा तलमाथि भइरहन्छ भन्ने कुरा म देख्दिनँ। केही असन्तुष्टिहरू स्वाभाविक रूपमा सबैमा आउँछन्, किनभने फरक पार्टीहरू हुन्। भोलिका राजनीतिक प्रतिद्वन्द्विता पनि यी ठुला राजनीतिक दलहरूकै बिचमा हुन्छ। हामीले पनि त्यो कुरा बुझेका छौँ, कङ्ग्रेसले पनि त्यो कुरा नबुझ्ने कुरा भएन।
चुनावमा मुख्य प्रतिस्पर्धा हामी गर्ने भनेर तपाईँहरूले भनिसक्नु भएको छ।
बिल्कुल बिल्कुल, किनभने अहिले सहमति बनिरहँदा एकै ठाउँमा उभिरहँदाखेरिमा भोलि हाम्रो बिचमा प्रतिद्वन्द्विता त अवश्य पनि हुन्छ। त्यसलाई हामीले चाहिँ चुनावी प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा, मित्रतम प्रतिस्पर्धा जे भनेर परिभाषित गरौँला, तर त प्रतिद्वन्द्विता दुईटा राजनीतिक शक्तिको बिचमा हुन्छ भन्ने कुरालाई हामीले बिर्सिएका छैनौँ।
हस्, हामी अन्तिममा आयौँ। अब अन्तिममा यो तपाईँहरू फेरि पनि यति धेरै राजनीतिक उतार चढावका बीच वामपन्थीहरू एउटै बिन्दुमा 84 अगाडि आइपुग्ने, माओवादी र एमालेको सहकार्य हुने, नेकपा एस र एमाले मिल्ने, त्यस्तो सम्भावना चाहिँ छ कि छैन?
अहिले हामी त्यो चाहिँ प्रक्रियामा छैनौँ। हेर्नुहोस्, त्यसलाई होइन, त्यसलाई के छ भन्नुहुन्छ भने अहिले कङ्ग्रेस र एमालेको बिचको आन्तरिक एकतालाई, समीकरणको एकतालाई, सरकारको सहयात्रालाई प्राथमिकताभित्र राखेर काम गरिएको छ।
बेला बेला नेताहरूले बोलेको फाटाफुट्टा चाहिँ बोलिरहनु भएको छ, त्यो बाहेक 84सम्म केही नसोच्ने
होइन, अहिले चाहिँ वामपन्थी शक्तिहरूको बिचमा एकता गराउने, त्यो अभियान गर्ने कुरामा हामी छैनौँ। र मूल कुरा कहाँ छ भन्नुहुन्छ भने कोही साथीहरू त्यसबाट हाम्रो पार्टीमा प्रवेश गर्नुहुन्छ भने हामीले उहाँहरूलाई इज्जतका साथ हामी प्रवेश गराउँछौँ, उहाँहरूलाई जिम्मेवारी पनि दिन्छौँ।
गर्ने तयारी छ कि छैन?
बिल्कुल तयारीहरू भइरहेका छन्। तपाईँले भन्नुभयो
चारजना नेकपा एसबाट आउँदै हुनुहुन्छ अरे होइन, महत्त्वपूर्ण नेता।
त्यो त अब हेर्नुहोस्, नेकपा यस पार्टी त मलाई लाग्छ कुनै वैचारिक राजनीतिक भिन्नता नेकपा एमाले भन्दा फरक धारको पार्टी होइन। खालि त्यहाँ के हो भने एउटा इगोले काम गर्यो, खालि तपाईँको चाहिँ फरक तपाईँको चाहिँ एउटा म त भन्छु पसल खोलेर होइन बस्ने बाहेक मैले त्यो देखेँ।
सर त्यो सटर छिट्टै बन्द हुने सम्भावना छ।
अब के देख्छु भने त्यहाँभित्रका साथीहरूले धेरै सोच्नुपर्ने अवस्था आइसक्यो, किनभने धेरै कमजोर भइसक्नुभयो। त्यो कमजोर भएर पनि केही हुन्न थियो, किनभने राजनीतिक वैचारिक हिसाबले तपाईँले कुनै फरक चिज दिन सक्नुभएको भए त्यहाँ हुन्थ्यो होला, तर त्यो नभएको कारणले अब चाहिँ त्यो पार्टी अगाडि बढ्ला भन्ने म चाहिँ ठान्दिनँ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट नै हार्दिक धन्यवाद छ।
आज हामीले नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग विशेष गरी अहिले संसदमा उठिरहेको छलफल, वामपन्थी एकता र काङ्ग्रेस र एमालेको सत्ता समीकरण र यसको बलियो सम्भावनाका विषयमा कुराकानी गर्यौं। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।